Listen, video हेर्दै गर्दा लाइक एन्ड सब्सक्राइब गर्न नबिर्स है, and press the bell icon also. Hi everyone, नमस्ते, ज्वजलपा, दर्शन फ्याफुल्ला, सेवा र सेवाङ, ज्वजलपा, टासी देलेक। Welcome, welcome back to my YouTube channel. This is Anna's Vlogs. If you haven't subscribed my channel yet, please do subscribe and press the bell icon also that you can easily connect with me. So finally यो दिन आयो कि म डेयर कम्प्लिट गर्न गइरहेकी छु, किनभने मेनी डेज अगाडि मैले भिडियो बनाउँछु भनेर सोचेको थिएँ कि डेयर कम्प्लिट गर्दै गरेको भिडियो। अनि मैले मेरो युट्युबर फ्रेन्ड अनि ब्रदर सिस्टर्सलाई मैले मलाई डेयर दिनुहोस्, मैले भिडियो बनाउन गइरहेको छु भनेर। अनि उहाँहरूले धेरै दिन अगाडि नै मलाई डेयर पठाइसक्नु भएको थियो, बट मैले कति कामले बिजी भएको कारणले गर्दा मैले डेयर कम्प्लिट गर्न सकिरहेको थिइनँ। बट फाइनली म डेयर कम्प्लिट गर्न गइरहेको छु। सो फर्दर डिले नगरी let's go to the video. So सबैभन्दा अगाडि चाहिँ मैले मोलेन्ज भ्लगको डेयर चुज गरेको छु र उसले मलाई डेयर के दिएको छ, हजुर आफै हेर्नुहोस्।
Hello everyone, my name is Molins and I have a dare for Anna. र डेयर चाहिँ के हो भन्दाखेरि she has to eat raw eggs without cheating. ल, काँचो अन्डा चाहिँ खानु पऱ्यो एउटा, विदाउट एनी चिटिङ। ल, सो भिडियो चाँडै आउँछ भन्ने आशा गर्दछु। See you.
So उसले मलाई चाहिँ एउटा र एग चाहिँ चिटिङ नगरी खानु भनेको छ। सो मेरोमा एउटा एग छ अनि यो बोलमा म यो अन्डा हाल्नेछु। यु अन्डा यहाँ छ। ओके, you. So म यो चाहिँ खान गइरहेको छु। मलाई एकदमै मन पर्दैन यो बिचको, झन् मलाई त्यो बोइल गरेको त बिचको त मन पर्दैन, झन् यो र एग या। उल्टी आयो। छ्या, टेस्टै आएन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
Okay, fine, let's jump to the next dare. अनि नेक्स्ट डेयर चाहिँ कसको हो भन्दा कृपा छेत्रीको। Let's see उसले मलाई डेयर के दिएको छ भनेर।
Hello. So I'm not going to give you a hard dare. Don't be scared for that. So my dare is I want you to drink a 1 liter of water in a 1 minute without even taking a single break. That's it.
Okay, thank you so much कृपा। उसले चाहिँ मलाई डेयर चाहिँ के दिएको छ भन्दामा 1 लिटर पानी खानु भनेको छ। अनि 1 लिटरको बोतल मैले कहीँ पनि पाइनँ। अनि मैले यहाँ चाहिँ 1 लिटर नै हालेको छु मैले नापेर। यति धेरै पानी मैले कहिले नि खाएको छुइनँ। सो let's see म यो पानी फिनिस गर्नु सक्छु कि सक्दिनँ। आँसुसरी भइसक्यो। मैले यति धेरै पानी कहिले पनि खाएको छुइनँ। साँच्ची नै मलाई सबैले बदला लिएको जस्तो छ।
1 लिटर बेसी नै हालेको थिएँ, यहाँ पुग्दैन होला भनेर। सो फाइनली मैले सकेँ बोतलमा पानी। आया, ड्याम्मै भयो। मैले बोतलमा पानी सकेको छु। यति बाँचेको छ। मैले 1 लिटरभन्दा बेसी नै हालेको थिएँ। So I can't. Okay, finally यो डेयर पनि कम्प्लिट भयो। फाइन। अनि let's jump to the next dare, जो चाहिँ थर्ड डेयर हो। अनि मलाई थर्ड डेयर चाहिँ कसले दिनुभएको छ भने प्रणिता कोलोङ राई। अनि उहाँले मलाई डेयर के दिनुभएको छ, let's see.
Hello Ruksana, hello everyone, this is Pranita Rai. अनि आज मेरोबाट चाहिँ बहिनीलाई डेयर के छ भन्दाखेरि चाहिँ पाकेको डल्ले खोर्सानी, लान्चे खोर्सानी पनि होइन, डल्ले खोर्सानी चाहिँ बिचमा काटेर जिब्रोमा दल्नु पऱ्यो होइन। जिब्रोमा दलेर चाहिँ 30 सेकेन्डसम्म चाहिँ उसले जिब्रो बाहिर राखेर ए गरेर बस्नु पऱ्यो। थुक पनि निल्नु पाएन, जिब्रोभित्र पनि हाल्नु पाएन। अन्त 30 सेकेन्ड मात्रै गर्नुपर्छ। अनि I know रुक्सनाले गर्नु सक्छ। अल the best बहिनी, राम्रो गर।
Thank you so much नाना। नानाले चाहिँ मलाई डल्ले खोर्सानी चाहिँ बिचमा काटेर त्यसलाई चाहिँ जिब्रोमा ए गरेर लगाएर चाहिँ 30 सेकेन्ड राख्नु भनेको छ। I think सबैले मलाई चुन चुनेर बदला लिँदैछ जस्तो लाग्दैछ। ओके फाइन, म कम्प्लिट गर्न गइरहेको छु। Oh my God, क्या पिरो। ओके, एकछिन यो काँटा बिचमा आइहालोस्। पिरो भयो।
उफ, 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 उफ।
कहिले कहिले थुक तान्नु भइरहेको थियो, अब जिब्रोमा घाउ निस्किन्छ मलाई। So let's jump to the next dare. अनि नेक्स्ट डेयर चाहिँ ड्रेसिला दिदीले दिनुभएको छ। हजुर आफै हेर्नुहोस् उहाँले डेयर के दिनुभएको छ भनेर। मैले सानो
Hi, welcome back to Ruksa Bainiko channel. My name is Dresila Gurung and I'm here to give dare to Ruksa Baini. Ruksa Bainiko dare चाहिँ के हो भन्दा, अहिले जुन चाहिँ तिमीले लुगा लगाएको छौ त्यही लुगाभित्र you have to put 5 ice cubes and then you have to bear that cold till you get the next dare, है? And then yes, all the best, and it's very easy. I'm so excited to watch how you're gonna do it. And yes, till then, take care and stay safe and lots of love to you. Bye bye. Okay, bye.
उहाँले मलाई आइस क्युब चाहिँ लगाइरहेको लुगाभित्र हालेर चाहिँ जबसम्म नेक्स्ट डेयर सक्दैन त्यति बेलासम्म ननिकाल्नु भनेको छ। Let's do that. छु। धन्न घाम टनटन लागेको बेलामा। आच्छु। अनि नेक्स्ट डेयर चाहिँ आमुस दाकोबाट छ। उहाँले चाहिँ मलाई के दिनुभएको छ हजुरहरू आफै हेर्नुहोस्।
हेलो रुक्सना बहिनी, तिमीले अस्तिदेखि मलाई डेयर च्यालेन्ज दिनुहोस् दा भन्दै थियौ होइन। सो मेरो डेयर च्यालेन्ज चाहिँ तिमीलाई के छ भने नि, you have to call your best friend. अनि तिम्रो बेस्ट फ्रेन्डलाई कल गरेर चाहिँ you have to say that कि तिमीलाई चाहिँ कोभिड पोजिटिभ भएको छ भनेर हो।
एन्ड तिमीले कन्भिन्स गर्नुपर्छ, सिरियसली कन्भिन्स गर्नुपर्छ तिमीलाई त पोजिटिभ भएको छ भनेर, एकदमै सिरियस प्रकारले होइन। उसलाई पनि थाहा हुनु हुँदैन कि तिमीले यो डेयर च्यालेन्ज गर्दैछौ भनेर। तर उसलाई चाहिँ के भन्नुपर्छ, कन्भिन्स गर्नु सक्नुपर्छ कि तिमीलाई चाहिँ खानेकुरा खानु मन परिरहेको छ, टक्सहरू खानु मन परिरहेको छ, मलाई ल्याइदेन भन्ने क्या, मलाई ल्याइदेन भन्ने चाहिँ तिमीले चाहिँ कन्भिन्स गरिसक्नुपर्छ उसलाई। Let's see तिम्रो साथीको चाहिँ रियाक्सन कस्तो हुन्छ, बेस्ट फ्रेन्डको रियाक्सन कस्तो हुन्छ। अन्त तिमीले यो डेयर च्यालेन्ज चाहिँ तिमी सक्सेस हुन्छौ कि हुँदैनौ है। So let's see.
उहाँले मलाई फोन कल गरेर चाहिँ मलाई कोभिड भेटेको छ भनेर चाहिँ अलिअलि जोत्नु लगाएको छ। Let's do that. फोनै लाग्दैन त कि। आइछु, चिसो भएछ।
हेलो।
हेलो।
अँ, भन्न।
ओइ, कहाँ छस्?
म दोकानमा छु।
बिजी छस्?
हँ?
बिजी छस्?
बिजी होइन, बसिरहेको छु बाहिर।
ए, सुन न, एउटा काम थियो।
भन्न।
हेर न, हिजो उयो के भन्छ, नभने फेरि कसैलाई ल, अनि कसलाई थाहा नभएछ।
बुझिनँ हौ।
होइन हौ, कसैलाई, आमाम, के साह्रो
अलिक जोडले बोल न, तँ बोलेकै बुझिनँ, भित्र भित्र सुन्दैछ।
नहीं।
होइन कि, हिजो टेस्ट गर्नु गएको थिएँ होइन, कोभिडको।
कहाँ गएको थिएँ?
कोभिडको टेस्ट गर्नु गएको थिएँ कि हस्पिटल। अन्त हेर्न, भर्खर रिपोर्ट आएछ कि, पोजिटिभ पो आएछ।
पोजिटिभ आएछ?
अँ। कत्रो नबोल न त्यहाँ। होइन हौ, थाहा, म मात्रै छु होइन घरमा। अन्त चाहिँ यहाँ उयो एकछिन बादमा चाहिँ यस्तो उयोहरू नोटिस आएछ, सिल गर्छ के भन्दै थियो। उयो के भन्छ, एउटा सामान ल्याइदेन भनेर हौ।
ओइ, तँ नि के गरेर बोल्छस् भन त, भित्र भित्र सुनिरहेको छु, राम्ररी बुझेकै छुइनँ।
कस्तो ख्याप ख्याप भइरहेको छ यहाँ अन्त।
के कोरोना भेटेको छ?
अँ, त्यही त, त्यही त, अब होइन, अचानक कसरी निस्के निस्के होइन, पोजिटिभ निस्केछ कि। अन्त चाहिँ एउटा सामान ल्याइमागौँ भनेर हौ, यहाँ सिल गर्छ भन्दै थियो कि अन्त।
के म अहिले केही ल्याइदिनु सक्दिनँ, फेरि दोकानमा कोही छैन, म मात्रै छु नि त। मम्मी घर जानुभएको छ नि त।
एकैछिन हौ, ल्याइदे न, एकछिन फ्री भएको बेलामा।
अब दोकान छोडेर चाहिँ म चाहिँ एकैछिनको लागि ल्याइदिनु तँलाई?
होइन हौ, अहिले फ्री भएको बेलामा। फ्री भएको बेलामा।
फ्री भएको बेलामा? के चाहिँ भन् त?
होइन हौ, उयो के भन्छ, एक दुईवटा सामानहरू ल्याउनु थियो कि, खानेकुरा नै हौ।
के सामान?
खानेकुरा नै।
अँ, कहाँनिर छ त अहिले, यतै घरमा?
अँ, एक्लै छु। हेलो।
अँ।
ल्याइदे न ल। म यहीँ पैसा दिन्छु।
कस्तो सामान भन् त?
खानेकुरा हौ, चिप्सहरू अलिकति।
ल।
अन्त यहाँ सुन न।
के?
It was just a prank हो।
अँ, मलाई याद थियो नि त, अन्त मैले
डेयर कम्प्लिट गर्नु लगाएको थिएँ कि मलाई।
हाँ?
डेयर कम्प्लिट गर्नु लगाएको थिएँ कि।
के गर्नु लगाएको थियो?
डेयर कम्प्लिट गर्नु भनेको थिएँ होइन।
अँ।
जोत्नै आएन नि त।
मलाई याद थियो नि, तेरो बोलीले मैले सुन्नु, मैले अगाडि चाल पाएको नि, तेरो बोलीले नै चाल पाइरहेको थिएँ मैले।
मलाई के बोलौँ बोलौँ भयो। सुन न, अहिले कल गर्छु।
ल, कहाँ छस्?
सो मैले सबै डेयर कम्प्लिट गरिसकेको छु अनि लास्ट डेयर बाँचेको छ, त्यो चाहिँ कान्छा भ्लग्सले दिनुभएको छ। अनि उहाँले चाहिँ मलाई के डेयर दिनुभएको छ, हजुरहरू आफै हेर्नुहोस्।
Hello everybody, this is Kanchha Vlog here. अनि रुक्साना बहिनीलाई चाहिँ मेरोबाट के डेयर छ भने, I'll give you a number out here, यहाँ मुनि। अनि यो नम्बरमा चाहिँ तिमीले कल गर्नुपर्छ। अनि you'll have to propose. अनि प्रपोज गर्दा चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ अब तिमीले पुरा एडमायर गरेको मान्छे खालके होइन, अब तिमीलाई चाहिँ कहिलेदेखि मैले पर्खेको अनि म तिमीलाई एकदमै माया गर्छु भनेर चाहिँ अब त्यो नम्बरमा चाहिँ तिमीले चाहिँ कल गर्नुपर्छ। अनि that's it, त्यति नै हो। अनि यो चाहिँ एकदम सर्ट हुनु भएन। अनि अब त्यो जुन चाहिँ प्रपोज गर्दै गर्दा कल गरिसकेर चाहिँ अब कस्तो छौ के छौ भन्यो, अनि कहाँनिर देखेको मैले, यस्तोमा देखेको तिमीलाई, मैले कहिलेदेखि तिमीलाई देखेको, अनि म तिमीलाई धेरै माया गर्छु हुन्छ नि, अब do you love me or not भनेर प्रपोज गर्ने स्टाइल चाहिँ एकदम छ्यापचुप सर्टमा होइन, तर तिमीले लेन्दी एटलिस्ट 10 मिनट्सहरूको कन्भर्सेसन चाहिँ हुनुपर्छ। So that's it. So hope तिमीले राम्रो गर्छौ भनेर। I'm just eager to see your reaction कस्तो प्रकारले गर्छौ भनेर। So all the best to you, all the best.
अनि उहाँले चाहिँ मलाई एउटा फोन कल गर्नु जहाँ चाहिँ अन्त तिमीले चाहिँ अब साँच्ची नै त्यो लभमै परेको जस्तै प्रपोज गर्नु भनेको छ, भन्नुभएको छ। अनि म त्यो डेयर चाहिँ कम्प्लिट गर्न गइरहेको छु। यो मलाई एउटा नम्बर दिनुभएको छ, मैले पनि चिन्छु उहाँ चाहिँ खास मेरो दादा हुनुहुन्छ। अब उयो गर्दाखेरि चाहिँ उमेरमा चाहिँ दादै हुनुहुन्छ। र यो नम्बर चाहिँ म यहाँ देखाउँदिनँ किन कल गर्न गइरहेको छु। ला के सोच्छ।
நெஞ்சுக்குள்ள
हेलो हेलो,
हेलो, हजुर,
चिन्नुभयो?
चिनिनँ त।
म हो रुक्साना हौ।
ए अँ, भन न रुक्साना।
पिन नम्बर थियो तपाईँकोमा?
थिएन त, स्वरले चिन्यौ।
ए म यस्तो फेमस।
चिन्नु भयो अरे, भन न।
कहाँ हुनुहुन्छ?
म 73 स्यान्डबाग 2।
होइन हौ, कहाँ हुनुहुन्छ भनेको?
त्यही त, एक्ज्याक्ट लोकेसनमा नि घरमै छु।
छ्याउ भन्नु न कहाँ हुनुहुन्छ?
म त घरमै छु।
ए होइन, एउटा कुरा भन्नु थियो।
के कुरा भन।
होइन तपाईँ रिसाउँछ होला।
ए अँ, के प्र्याङ्क गर्दैछु क्या फेरि?
खत्म, bye bye, tata, good bye, गया।
छ्या प्र्याङ्क होइन हौ, मेरोमा एउटै फोन छ, त्यो सुन न,
डेयर खेल्दैछु क्या त्यो।
एउटै फोन छ हो, त्यसमा पनि प्र्याङ्क गर्नु थाल्यो भने त म बोल्नु कि तपाईँलाई प्र्याङ्क गर्नु?
भन न।
रिसाउँछ होला हौ तपाईँ।
म रिसाउँछु? अब आफै भन्छ रिसाउँछ भनेर। भन न, ट्राई गर न, रिसाउँदिनँ होला।
होइन हौ, अँ होइन, अब तपाईँलाई फर्स्टमा देखेँ होइन,
अँ,
म सब भन्दिनँ होला।
भन न अब, ला के भएको?
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
हेलो।
डाइरेक्ट भन्नु कि?
हँ?
डाइरेक्ट भन्नु कि?
कसरी भन्छ? इन्डाइरेक्ट भन्नु।
मलाई पुरा हाँस उठ्छ नि त।
हजुर, भन न।
होइन, अस्ति तपाईँसँग टाइम स्पेन्ड गऱ्यो हो, अन्त मजा लाग्यो भनेको।
हजुर। अँ, अन्त
अन्त के भन्नु, के एक्सपेक्ट गर्नुभएको थियो कि?
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है?
यो टाइमिङ गलत भएको कि के भएको कि, म यहाँ घर कस्तो डरलाग्दो काम गरिरहेको थिएँ हो।
छ्या, मेरो कुरा चाहिँ सुन्नु न, मेरो कुरा सुन्नु न, घरमै छु।
तिमी कहाँ छौ? ए अँ, भन न।
कसरी भन्नु?
अब सुन्नु नि भन्छ फेरि कसरी भन्नु भन न।
त्यो के भन्छ, के भनौँ भन्नुभयो?
के भनौँ भन्नुभयो? ला, कहाँ छौ तिमी भन त, नडाँटिकन।
म घरमै छु हौ।
कहाँ घरमा? चिसो पानीमा कि जोरथाङमा?
घर जोरथाङमा नि,
ए।
घरमा एक्लै थिएँ नि त।
ए। ए अँ, खै दिदीहरू त?
दिदीहरू माथि जानुभएको छ।
ए, मेरो नम्बर चाहिँ कहाँबाट पायो? ए, उयसमा छ नि त है ग्रुपमा।
वाट्सएपबाट।
त्यही त होइन, अस्तिदेखि नम्बरहरूको उयो माग्दै थिएँ कि आसफ दाले पनि दिनुभएको थिएन हो। होइन, त्यो रिसाउँछ होला हौ भन्नुहुँदै थियो कि, अन्त मैले ग्रुपबाट निकालेको।
ए, रिसाउँछ होला भन्दै थियो।
होइन, होइन, नम्बर बाँड्दा गरी।
माग्नु पनि बिर्सेछु हो। अन्त त्यत्तिकै, तर उता म त झन् डुल्दै ठिकै भयो।
तपाईँ चाहिँ के काम गर्नुहुँदैछ त्यस्तो?
म उयो गर्दैछु हौ यहाँ अलिअलि पेटी, घरको पेटी रिपेयरिङ गरेको बाबा।
त्यहीँ हुनुहुन्छ?
अँ, यहीँ हो।
होस्, त्यसो भए चाहिँ भन्दिनँ।
म बेलुका कल गर्छु ल तिमीलाई।
होइन, सुनिहाल्नु, सुनिहाल्नु त्यसो।
अँ, भनिहाल।
Actually, I fell in love with you.
हजुर?
I fell in love with you.
That's very nice. That's very good of you.
Well done. तालियां होनी चाहिए यार हमारे लिए।
So nice of you.
हेर्नु न, जिस्केको हेर्नु न।
त्यसमा चाहिँ तिमीलाई चाहिँ के भयो?
जिस्केको हेर्नु नि। मैले फिलिङ्स एक्सप्रेस गरेको नि।
ओके। के भन्नु अब म त्यसमा?
भन्नु न।
तिमीसँग बेलुका बात मारौँ मजाले। अहिले म लिटरली बेल्चा चलाउँदैछु।
छ्या, भनिहाल्नु न अब, भनिहाल्नु न।
Just hold on ल। Hold on है। अँ, भन त।
भन्नु न। मैले त मेरो भन्ने कुरा भनेँ मैले।
अँ, भन्यो।
अनि तपाईँ?
You're so brave, है?
त्यतिसम्म चाहिँ आँटिलो रहेछु।
आँटिलो रहेछ। You're so brave. म तिमीलाई भरे कल गर्छु ल।
छ्या, हेर्नु न।
I'm so sorry ल, अहिले म एकदम बिजी भइरहेको छु।
सुन्नु न, सुन्नु, सुन्नु, सुन्नु न।
अँ, भन्नु।
लास्ट भनिहाल्छु। It was just a prank.
अँ, म सोचिरहेको थिएँ नि।
मलाई आशा दाले प्र्याङ्क दिनुभएको थियो। तर अफसोसको कुरा त तपाईँलाई त्यो खुलेर बोल्नु सकिनँ मैले हो। मुख लडबड्यो। तपाईँ बिजी हुनुहुँदो रहेछ, अन्त मैले प्र्याङ्क हो भनिहालेँ हो। I'm so sorry.
ठिकै छ त।
यो भिडियो चाहिँ तपाईँले मेरो च्यानलमा हेर्नुहोस्।
Okay.
Thank you so much. हुन्छ, बादमा कल गर्छु।
You're most welcome.
हुन्छ दादा।
भरे कल गर्छु ल म नि।
हुन्छ।
म प्र्याङ्क भयो नि आन्सर चाहिँ दिएको छुइनँ, भरे कल गर्छु।
हुन्छ।
ल, ल, ल।
ए, मलाई चाहिँ यस्तो डर लागेको थियो भित्रबाट, त्यो मुटु कामेको हो कि मुख कामेको मेरो। बिचरा, you are so brave भन्नुहुँदै थियो मलाई। तर मेरोमा यस्तो केही पनि छैन। मलाई उहाँ चाहिँ मेरो दादा हुनुहुन्छ, अगाडिको भ्लगमा देखिसक्नु भएको छ। उहाँको एन्ट्री साथै मैले भ्लगको एभ्री पार्ट दामी गरिदिएको छु उहाँको। अनि thank you so much for watching this video. अनि हरेकले मलाई डेयर दिनुभएको थियो, अनि उहाँहरूलाई पनि thank you so much. अनि मेरो भिडियोहरू मन पराइदिनु भएकोमा again thank you so much.